बाल क्लबको अवसरमा प्रस्तुत गरेका प्रतिभाहरू आगामी दिनमा अझै मौलाएर जाउन्। यो कार्यक्रमले उनीहरूमा प्रेरणा, हौसला र उत्साह जगाओस् कि हाम्रा विद्यालयका विद्यार्थीहरू जो गायनमा, नृत्यमा सँगसँगै अन्य कला र प्रतिभाहरूमा आगामी दिनहरूमा आफ्नो क्षमता विभिन्न मञ्चहरूमा प्रस्तुत गरेर अब्बल स्थान आर्जन गर्नको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो बाल दिवसको नारा बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी यो रहेको छ र वास्तवमै बालबालिकाहरूमा गरेको लगानी एउटा भविष्यको चाहिँ राम्रो प्रतिफल दिने क्षेत्र हो र यो प्रतिफल दिने क्षेत्रमा लगानी गर्नको लागि हामीले सरकारलाई, स्थानीय सरकार, प्रदेश सरकार र राज्य सरकारका विभिन्न निकायहरूसँग आह्वान गरिरहेका छौँ र सँगसँगै हाम्रा अभिभावकज्यूहरूले पनि आफ्ना बालबालिकाहरूमा अहिले जे जति लगानी गर्नु भइरहेको छ, यो लगानीको मिठो प्रतिफल भविष्यमा प्राप्त हुने भएको हुनाले हरेक क्षेत्रमा बालबालिकाहरूको उनीहरूको एउटा प्रेरणा र हौसला बढाउनको लागि सबै क्षेत्रबाट सहयोग हुँदैछ। हाम्रो विद्यालयमा आज यो कार्यक्रम एउटा बालबालिकाहरू आफै उनीहरूले बाल क्लब गठन गरेर हाम्रो सामान्य सहयोग र निर्देशनमा उनीहरू आफै तयारी गरिरहेका छन् र यस्तो कार्यक्रमहरू सञ्चालन गर्ने जुन उनीहरूलाई हौसला र प्रेरणा यो बाल क्लबले प्राप्त गरेको छ। आगामी दिनहरूमा पनि यो बाल क्लबका भाइ बहिनीहरूसँग एउटा हाम्रो गाउँपालिका पनि बालमैत्री गाउँपालिका घोषणा हुन गइरहेको छ र यो कमल गाउँपालिकालाई बालमैत्री बनाउने अभियानमा यस शहीद धर्मभक्त मावि बाल क्लबले पनि अत्यन्त सहयोग पुर्याउनेछ र सँगसँगै आफ्ना बाल अधिकारका आधारभूत कुराहरू उपयोग गर्दै उनीहरूले आफ्नो प्रतिभाहरूलाई सही ठाउँमा उपयोग गरेर विद्यालयलाई एउटा बालमैत्री विद्यालयको रूपमा यस क्षेत्रमा परिचित गराउनको लागि र बालमैत्री सँगसँगै बालबालिकाहरूको प्रतिभा सहितका बालबालिकाहरू यहाँबाट चाहिँ उत्पादन गर्नको लागि योभन्दा अगाडि पनि हाम्रै विद्यालयबाट बाल क्लबमा आबद्ध भएकी बहिनी एउटा प्रीतिका सुवेदीले यो बाल क्लबको पहिलो कमल गाउँपालिका बाल क्लबको नेतृत्व गर्ने अवसर पाएकी थिइन् र अहिले पनि हाम्रा बाल क्लबका पूर्व बाल क्लबका भाइ बहिनीहरू वडामा र गाउँपालिकामा पनि नेतृत्व गरिरहेका छन् र सँगसँगै अन्य कार्यक्रममा पनि उनीहरूले नेतृत्व गर्ने अवसर पाइरहेका छन्। र यस अर्थमा म यहाँ उपस्थित रहनुभएका हाम्रा विद्यालयका व्यवस्थापन समिति, यस्तै गरी शिक्षक अभिभावक सङ्घ र सम्पूर्ण शिक्षक मित्रहरू लगायत म सम्पूर्ण भाइ बहिनीहरूमा यो बाल दिवस सभ्य र भव्य ढङ्गले सम्पन्न गर्नको लागि शुभकामना व्यक्त गर्दछु।